नेपाली गीत सङ्गीतमा लगानी गर्नुहुन्छ, बालुवामा पानी हाले जस्तो रिटर्न कोही पनि छैन। सुरेश अधिकारीलाई हेर्न सक्नुहुन्छ, त्यहाँनिर छेउमा पुरै ओठ सुकाएर बसिराख्नु भएको छ सुरेश अधिकारी। यतापट्टि तुलसी बराजुले हुनुहुन्छ, तुलसी बराजुले पनि रोयल्टी पाउनु भएको छैन बिचरा, गीतको सुविधामा उहाँले पनि पाउनु पर्नु भएको छैन। तुलसी बराजुले पनि हेरेको हेरे हुनुहुन्छ माथितिर फर्केर। नेपाली गीत सङ्गीतमा लागेको 25-30 वर्ष भइसक्यो, रोयल्टी भन्ने कुन चराको नाम उहाँलाई पनि थाहा छैन। म उहाँहरूको मात्रै कुरा गर्दिनँ। चर्चित गायक रइस किङ राजपाल राई सबैका प्यारा देश विदेशमा प्रणाम गर्नुहुन्छ, उहाँले पनि अहिलेसम्म एक सुको रोयल्टी पाउनु भएको छैन। रामकृष्ण ढकालको कुरा गर्छु, रामकृष्ण ढकाल पनि हाम्रो प्रिय गायक, उहाँले पनि रोयल्टी पाउनु भएको छैन। स्वरूपराज आचार्यको कुरा गरौँ, उहाँले पनि रोयल्टी पाउनु भएको छैन। शिव परिवारले पाउनु भएको छैन, उदय सोताङ, मनिला सोताङले पाउनु भएको छैन, मिलन मोक्तान दाईहरू पनि पाउनु भएको छैन, आउनु भएको छैन, के अरे दीपक लिम्बू, चर्चित गायक दीपक लिम्बूले पाउनु भएको छैन। बद्री पङ्गिनी, लोकदोहोरी प्रेस सङ्घ अध्यक्ष बद्री पङ्गिनीले पाउनु भएको छैन, चन्द्र शर्माले पाउनु भएको छैन होला। मैले अघि नै भने वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीले पाउनु भएको छैन, महेश खड्काज्यूले पाउनु भएको छैन, लक्ष्मण श्रेष्ठज्यूले पाउनु भएको छैन, डाक्टर कृष्ण हरि बरालज्यूले पाउनु भएको छैन, वरिष्ठ गीतकार चुडामणि पाउनु भएको छैन, यादव खरेल दाईले पाउनु भएको छैन, समुजित बास्कोटाले पाउनु भएको छैन। को कसको नाम लिउँ? बसन्त विद्यासी थापा सर हुनुहुन्छ, उहाँले पाउनु भएको छैन। अधिकांश मित्रहरू युवा गायक सेल्फी हानवाला निकै चर्चित गीत 1 रुपियाँ रोयल्टी पाउनु भएको छैन उहाँले पनि। अवस्था यस्तो किन यस्तो भइरहेको छ भन्दाखेरि सिन्डिकेट लगाएर यो चारवटा सिन्डिकेटले व्यवसाय यहाँ दिएको छ, तपाईँ हामीलाई त्यो सुविधामा छिर्न दिँदैन, त्यस कारणले हामी यहाँ छौँ। हजारौँ श्रेष्ठ सर्जकहरू हामी बाहिर छौँ। हामी त्योबाट यता पछाडि भएको कारणले गर्दाखेरि आज हाम्रा साथीहरू यी 22-23 जना साथीहरू, मैले लेखेको पनि छु, 22-23 जना साथीहरूको घर बङ्गला गाडी हुँदाखेरि तपाईँ हामी रोडमा खाली खुट्टा हिँडिरहेका छौँ, पब्लिक भेहिकल चढिरहेका छौँ। दुःख लाग्छ। हिजोसम्म मलाई के लाग्थ्यो भने गाडी जोडे, घर चढे, हाम्रा साथीहरूले जोडे, सङ्गीतमा लाग्ने साथीहरूले जोडे जस्तो लाग्थ्यो। अहिले यतिखेर समग्र स्रष्टा सर्जक विशिष्ट व्यक्तित्वले रोयल्टी नपाउँदा दुःख लाग्छ यी साथीहरूले घर जोडेको देख्दाखेरि। मलाई नेक्स्ट पेज। अब हेर्नुहोस्, सिन्डिकेट भनेको के हो? यो उतापट्टि के छ मलाई पनि थाहा छैन, तर त्यहाँ बाँध लगाइएको छ, त्यसको पनि सुक्खा जमिन छ। यता हामी त्यो बाँध चढेर उता जान पनि सक्दैनौँ। त्यसपछि यता सुरेश अधिकारी, महेश खड्का, लक्ष्मण श्रेष्ठ, सूर्य मगर, निर्मलराज ढकाल, 16,000 भन्दा बढी माथि गीत हुने भगवान कुमार श्रेष्ठ, रञ्जना म्युजिकका मालिक लगायत तपाईँ हामी। अवस्था कस्तो छ सर्जकहरूको, स्रष्टाहरूको? बिमारी पर्दा हस्पिटल भर्ना हुने पैसा छैन, सिटामोल किन्ने पैसा नभएर छटपटाइराख्नु परेको छ। मरिसक्दा पनि त्यो जलाउनको लागि दाउरा किन्ने पैसा छैन। नेपाली गीत सङ्गीत यति बृहत्तर, सबभन्दा बढी कारोबार हुने नेपाली गीत सङ्गीतमा, अरबौँ करोडौँको कारोबार हुने नेपाली गीत सङ्गीतमा यसरी सुक्खा लागेको छ, खडेरी लागेको छ, कारण सिन्डिकेटका कारणले गर्दाखेरि। मैले एउटै दुईटा पटलको मात्रै कुरा गरिरहेको छु, अघि 20वटा पटलको कुरा अर्कै छ। फेरि म एकचोटि नेक्स्ट गर्न चाहेँ। यतापट्टि अघिको उतापट्टि यस्तो उर्वरा हराभरा जमिन छ, यहाँ सुन फल्छ। हाम्रा साथीहरू गाडी चढ्छन्, घर बनाउँछन्, हामी उतापट्टि तडपेर छटपटेर बसिरहेका छौँ। तिर्खा लाग्दाखेरि एक थोपा पानी पाएको छैन, यता हरा हरा छ, यस्तो छ। सिन्डिकेट भनेको यो हो। अगाडि जाउँ, सुरुकै अगाडि, त्यो फेरि पहिलाकै ठाउँमा। सेकेन्ड, यस। अब गीतको यो कसरी कमाइरहेछ, के गरी कमाइरहेछ भन्ने मोटामोटी मैले यहाँलाई प्रश्न पारेँ। अब गीतको बारेमा म कुरा गर्छु। एउटा गीत पर डे पर्दाखेरि 20,000 कमाउँदो रहेछ भने एउटा अडियो एनसेलबाट मात्रै व्यापार हुँदाखेरि 25 लाख रुपियाँ कमाउँदो रहेछ एउटा गीतले। 50-60 हजार 70 हजार खर्च गरेर 25 लाख कमाउन सक्ने त्यही 22-23 जनाका मित्र हुनुहुन्छ। एकजना मित्र, उहाँको नाम लिइराख्न मैले पर्दैन होला। एउटा एनसिएलबाट 25 लाख कमाउँछ भने एनटिसीबाट 25 लाख 50 लाख, विदेशको 22वटा भन्दा बढी देशबाट 50 लाख, 1 करोड। युट्युबको मैले कुरै गरेको छैन, अरू एप्सको मैले कुरै गरेको छैन। एउटा गीत हिट हुँदा 1 करोड कमाउँछ भने तपाईँ हामी 1 रुपियाँ नपाउने पनि यही छ। यो सिन्डिकेटका कारण, यी दलालहरूका कारण, यी माफियाहरूका कारण हामी यहाँ छौँ। यतिखेर पीडितको भेला हो यो। सिन्डिकेट यसरी लागेको छ। चर्चित गीतकार पत्रकार लोकराज अधिकारी यहीँ हुनुहुन्छ। तिमीले पराई ठानेपछि भन्ने गीतले 75 लाख बाहिरबाट मात्रै कमाएको छ भन्ने उहाँले भन्नुभएको छ मलाई। देशभित्र कति कमायो होला, बाहिरबाट मात्रै 75 लाख कमाएको कुरा सुन्नमा आएको छ। हुनसक्छ यो सत्य हो। अब हामी कल्पना गरौँ, एउटा गीत हिट भयो भने 1 करोड भन्दा माथि कमाउन सकिने रहेछ भने हामी हजारवटा गीत किन बनाउनु पर्यो? हामीलाई पनि त्यो कोटा प्रणालीमा वर्षको एकचोटि एउटा गीत हालिदिने हो भने 1 करोड भए त पुग्ला नि वर्षमा। 50 लाख खर्च गर्ने, 50 लाख चाहिँ गाडी साडी घर सर जोड्ने, पुग्दैन? पुग्छ होला नि, होइन? तपाईँ हामी मध्ये वर्षमा एउटा कोटा परे चाहिँ पुग्ने रहेछ भन्दाखेरि यति सृजना, यस्तो बौद्धिक सम्पत्ति, यति पैसा छ यहाँनिर, तर हामीलाई सबै ठाउँबाट ब्लक गरेर सुविधा लिएर यिनीहरूले यस्तो खालको चाहिँ हामीलाई बिहेभ गरिरहेको छ। अब यिनीहरू किन यसै गरी टाउको फोरेर सङ्घ संस्था अनि अड्डा अदालत भनेर किन धाइराख्नु भएको छ त? उहाँहरू किन यसरी चाहिँ अगाडि बढिरहेछ भन्ने विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु। नेपाली गीत सङ्गीतमा लगानी गर्नेहरू अधिकांश टाँट पल्टेको भए तापनि यिनीहरूले काठमाडौँमा घर गढी जोडेको कुरा मैले यहाँलाई अवगत गराइसकेँ। हामीले 1 रुपियाँ नकमाउँदा उनीहरू मालामाल कमाइ गरिरहेका छन्, जसको राज त थोरैलाई थाहा थियो, आज अलिकति धेरैलाई थाहा भयो होला। यो समूहले यसरी सेटिङ मिलाउँछ, यो सुविधा यता तलतिर आउनै दिँदैन। यो हो सिन्डिकेट। यही सिआरबिटी पिआरबिटीको डाटा सिस्टमबाट चाहिँ यो अहिले रोयल्टी वितरण हुने भएको हुनाले हरेकपल्ट पाउने रोयल्टी यिनीहरूकै रोयल्टी हुन्छ, हाम्रो रोयल्टी हुँदैन। हामीलाई फेसबुकको भित्ताहरूमा बुङ्गा प्रोड्युसरहरू भनेर लेख्दाखेरि मलाई त्यति रिस उठ्दैन। यो मलाई भनेकै होइन, निर्मल ढकाललाई भनेकै होइन, भगवान कुमारलाई भनेको होइन, यो त राजपाल राईलाई भनेको, सुरेश अधिकारीलाई भनेको, महेश खड्कालाई भनेको, बसन्त सापकोटालाई भनेको होला, चुडामणि राईलाई भनेको होला। हामी सबै रोयल्टी नपाउने बुङ्गा हौँ नि त। तर कुरा फरक छ। रोयल्टी भन्नाले एनटिसी र एनसेलको मात्र रोयल्टी भन्ने उहाँहरूले बुझ्नुभयो, तर त्यो होइन। सार्वजनिक प्रयोगबाट पाउने रोयल्टीको पहिचान 36 ठाउँबाट रोयल्टी प्राप्त गर्न सकिन्छ। त्यो मध्ये एक ठाउँबाट आएको रोयल्टी यातायातको रोयल्टी उठ्न सुरु गरिरहेको छ। यातायातको रोयल्टी हामी यतिखेर यहाँनिर यो कार्यक्रममा भइरहँदा पनि उता हाम्रो रोयल्टी उठिरहेको छ। यातायातको रोयल्टी मलाई जानकारीमा आएसम्म 40 लाख रुपियाँ उठिसकेको अवस्था। हाम्रो एम भनेको वार्षिक 20 करोडभन्दा माथि एउटा ठाउँबाट आउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। तर अब यो साथीहरूको गिद्धे नजर त्यहाँ पुगिसकेको छ, त्यो 20 करोडमा फेरि यो साथीहरूको नजर त्यहाँ पुगिसकेको छ। अब 20 करोड पनि हाम्रो हुनुपर्छ, हामीले खानुपर्छ, हामी 22-23 जनाले मात्रै खानुपर्छ भन्ने उहाँहरूको गिद्धे नजर त्यहाँ पुगेको छ। त्यस कारणले सङ्घ संस्थालाई मुद्दा हाल्ने, सङ्घ संस्थामा चाहिँ धरपकड गर्ने, दुनियाँ दिवाने योजना बनाएर बसेका छन् साथीहरू, त्यो गिरोहहरू। यो हामीले बुझ्नु पर्यो, हजारौँ स्रष्टाहरूले बुझ्नुपर्ने कुरा यो।
अर्को कुरा त यहाँ भन्नै छुटेछ, इम्पोर्टेन्ट कुरा। एउटा गीतको एउटा स्थायीलाई एउटा टुक्रा दर्ता गर्छ सिआरबिटी पिआरबिटी भनेर, त्यसपछि बाँकी टुक्रा चाहिँ 10 टुक्रा पारेर त्यो एउटै गीतको 10 टुक्रा पारेर चाहिँ नि उसले व्यापार गरेर कुम्ल्याइरहेको हुन्छ। त्यसमा त्यो गीतको सङ्गीतकार सुरेश अधिकारी हुनसक्छ, गीतकार लोकराज अधिकारी हुनसक्छ, गायक तुलसी पराजुली हुनसक्छ, तर त्यो मुखडा टुक्राइसकेपछि तलको जुन भाग रहन्छ यो घाँटी साटी यो तलको अलिकति बढी सढी भएको चाहिँ गीतकार लोकराज अधिकारीको ठाउँमा पनि सूर्य मगर, सङ्गीतकार सुरेश अधिकारीको नाममा पनि सूर्य मगर, तुलसी पराजुलीको नाम पनि सूर्य मगर नै। यसरी कुम्ल्याइरहेको छ पैसा साथीहरू। यो बुझ्नुपर्ने कुरा। तपाईँलाई रोयल्टी पुग्दाखेरि एउटा रोयल्टीको गीतकारको नाममा एउटा रोयल्टी पुग्छ भने अरू 9 टुक्राको रोयल्टी उनीहरूले खाइरहेको छ। यो पनि म यहाँहरूलाई क्लियर गराउन चाहन्छु। अब यो पर्चेसको कुरा मैले गरिसकेँ। जबरजस्ती गीतलाई हिट बनाउनलाई पर्चेस गर्ने, एकलौटी व्यापार गर्ने, यो क्यासिनोभन्दा ठुलो गेम छ। तपाईँहरू कतिको क्यासिनो छिर्नु भएको छ, त्योभन्दा डेन्जर गेम यहाँ अर्को हुन्छ। यो 22-23 जनाको गेम हुन्छ। र यो चिज, यो पाइरहेको सुविधा, यो चाहिँ नि एकदम चाहिँ मातिएपछि भन्छ नि, चिनी पनि गुलियो पनि तितो हुन्छ अरे भने जस्तै यिनीहरूलाई अहिले त्यो मात लागेर आज हामीले यो बोल्नु परेको, नत्र भने योभन्दा अगाडि जे जे गरे पनि हामी चुप लागि बसिरहेका थियौँ। यिनीहरूलाई अति नै मात लाग्यो भन्ने चाहिँ मलाई महसुस भइरहेछ। यिनीहरू को हुन् त? यिनीहरूले गर्न खोजेका के त? अब एमआर सेसनलाई यो सिआरबिटी र पिआरबिटीको यो पैसा, यो रोयल्टी होइन, दानपत्र भनेर मुद्दा हाल्न जाने। अर्को मुद्दा एमआर सेसन भन्ने संस्था नै अवैध छ, यो संस्था खारेज हुनुपर्छ भनेर पनि मुद्दा हाल्न जाने। अर्को मुद्दा उत्पादक समाज नेपाललाई निर्वाचित भएर आएको 3 दिन भएको छैन मुद्दा हाल्न जाने, अविश्वासको प्रस्ताव ल्याउने जस्ता घटिया काम गर्ने यही झुन्डहरू हो। यो झुन्डले जसरी हो भए पनि हामी त्यहाँ आउनुपर्छ, त्यो सत्ता कब्जा गर्नुपर्छ। अहिले त हामीले खायौँ खायौँ, त्यो बाँकी आउने 20 करोड, 40 करोड, 60 करोड अरबौँ पैसा अब हाम्रो हुनुपर्छ, अरू बुङ्गाहरूको हुनुहुन्न भन्ने उहाँहरूको सोच हो। अर्को कुरा, पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयबाट पुँजीगत खर्चको लागि 3वटा सेवालाई सिएमओलाई दिएको 60 लाख पैसा पनि दिनुहुन्न भन्ने यही झुन्ड हो। र यातायात व्यवसायबाट जसरी पैसा उठिरहेको छ, यातायात व्यवसायसँग गएर रोयल्टी दिनु पर्दैन, बानसँग गएर अकोराबसँग गएर रोयल्टी तिर्नु पर्दैन भन्ने झुन्ड पनि यही झुन्ड हो। यो सिएमओजहरूले अथक प्रयास, अथक मेहनतपछि रोयल्टी व्यवस्थापनमा खटिएका सङ्घ संस्थाहरू, योद्धाहरू, सबै योद्धाहरूले एउटा भविष्य, एउटा नेपाली गीत सङ्गीतमा लागिसकेपछि देख्ने एउटा भविष्य देखेर सबै धनी हुनुपर्छ, यो सबैजना मान्छे धनी हुनुपर्छ, सीमित व्यक्ति होइन भनेर लाग्ने हाम्रा योद्धा मित्रहरू, साथीहरू, उहाँहरूलाई विभिन्न आक्षेप, विभिन्न आरोप लगाएर पछाडि पारेर नेतृत्वमा गएर यो सिआरबिटी पिआरबिटीलाई नै डाटा प्रक्रिया मानेर त्यो आउने 20 करोड पैसा पनि हामी खानुपर्छ, जङ पार्नुपर्छ भन्ने त्यो सोच बोक्ने साथीहरू। तर यसको फरक कुरा चाहिँ के छ भने यो त्यो तरिकाले यो चाहिँ डाटाबेसको कुरा, यो वितरण प्रणाली यो हो भने डाटा नखोल्ने जो के अरे रेडियो, टेलिभिजन, यातायात, होटल, रेस्टुरेन्ट,